नमस्कार,
नमस्कार।
आजको कुरा डटकममा यहाँलाई स्वागत छ। अब यहाँ डटकम, हजुर।
आजको कुरा .com, thank you, धन्यवाद।
अब यहाँ चाहिँ अब दुई पटक सभासद भइसकेको मान्यजी हुनुहुन्छ, दुई पटक भयो होइन, जल्दो बल्दो बुबु मान्ने सांसद पनि हुनुहुन्छ।
पार्टी हाम्रो दुई पटक भयो।
यहाँको यो पछिल्लो चुनावमा, यो प्रदेश र प्रतिनिधि सभा चुनावमा नेपाली जनता दलले चाहे जस्तो मत ल्याउन सकेन, किन होला?
मैले फेसबुकमा एउटा लेखेको छु सम्पादकज्यू कि मुर्गा मछली दारू नोट तब करे जनता उसको भोट।
हजुर हजुर हजुर
मतलब के गर्यो भने जब चुनावको मुखैमा नजिकमा जब आइसकेपछि यी ठुला ठुला पहिलेका जुन धनी बनाउँदाहरू, धनाढ्यहरू, पञ्चायतीकालीनका शासकहरू अथवा राजाकालीनका शासकहरू, यो गणतन्त्रभन्दा अगाडिका जुन शासकहरू थिए ती गणतान्त्रिक नेपालमा पनि शासकहरू तिनीहरू नै भइरहेको भन्ने कहाँनिर थाहा पाइयो कि जब कृष्ण यादव कङ्ग्रेसका रौतहटमा जब पैसा बाँड्न थाले, मासु बाँड्न थाले, सत्यनारायण भगत माओवादीका ती बाँड्न थाले।
हजुर
म मेरो निर्वाचन क्षेत्र रौतहट क्षेत्रमा एकको कुरा गर्दैछु, म प्रत्यक्ष हेरेको र त्यहाँका राजपाका जुन क्यान्डिडेट थिए अनिल कुमार झा, उनी पनि त्यही पैसा वितरण र मासु वितरणमा लागेको देखेर मैले बुझिसकेँ कि मैले पैसा बाँड्दिनँ, म दिने भनेको नेपाललाई, नेपालीलाई एउटा विचार हो र नेपालीलाई विचार सँगसँगै एउटा मैले दिएको जुन विकासको जुन रकम थियो मेरो संसदीय कोषको, त्यो पनि सम्पूर्ण खर्च मैले रौतहट एक नम्बर क्षेत्रमा म गरेको। तर त्यहाँको जनताले म त सचेत भइसक्यो होला भन्ठानेको, तर होइन रहेछ। जुन महिला 2 वर्ष पहिला एकजना चिरञ्जीवी सिंहले भन्नुभएको थियो कि एउटा काङ्ग्रेसका नेताले, एउटा स्वतन्त्र बुद्धिजीवी हुनुहुन्छ उहाँ, चाणक्य जस्तो हुनुहुन्छ उहाँ, पहिले भन्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि पैसा लेकर के आइए और गौरको रौतहटको खरिद के ले जाइए। मैले पत्याएको थिएन, मैले विकास गरेँ, तर मैले विचार दिएँ, तर त्यहाँको जनताले अझै बुझाइरहन्छन् तिनी मासु दारू र रक्सीमा र पैसामा बिक्ने खालका जनता त्यहाँ मात्रै होइन, मधेस मात्रै होइन, पहाडमा पनि।
हजुर।
ओखलढुङ्गामा मेरो जुन क्यान्डिडेट हुनुहुन्थ्यो समानुपातिको, उहाँले त 12 लाख रुपियाँसम्म खर्च गर्नु पर्यो कि त्यहाँका कार्यकर्ताले अथवा त्यहाँका जुन गरिबी छ अथवा के छ, त्यहाँ पनि भ्रष्टाचारी मनसाय त्यहाँको रहेछ। त्यहाँ पनि काङ्ग्रेस एमाले माओवादीले पैसा बाँडेर कार्यकर्ताहरू परिचालन गरिसकेपछि हाम्रा क्यान्डिडेटले पनि त्यसरी पैसा तिरेर सञ्चालन गर्नुपर्ने अवस्था रहेछ। त्यहाँ पनि विचारको खासै कदर पहाडमा पनि छैन, हिमालमा पनि छैन, मधेसमा त झनै छैन। बुझिहालेँ मैले।
यहाँको भनाइअनुसार जनता नै दोषी देखियो होइन त?
अब मैले भनेको छु त्यसमा फेरि अर्को कमेन्ट फेरि पनि मैले भने कि मासु खुवायो भने अथवा रक्सी खुवायो भने पैसा दियो भने ठिक छ, दिनेले त क्यान्डिडेट त उम्मेदवार त जितेर एकचोटि जान्छ, भोट लिएर त जान्छ, तर त्यो खाने जुन हुन्छ, खानेको त रगतमा त मिसियो नि मासु, भ्रष्टाचारको पैसा त उसको रगतमा मिसियो नि, त्यो रगतमा मिसिएको जुन छ त्यो बीजमा जुन मिसिन्छ, रक्त बीजमा मिसेपछि त्यो सन्तान उत्पादन जुन हुन्छ ऊ पनि भ्रष्ट हुन्छ भन्ने डर भयो नेपालको भविष्य मलाई।
हजुर हजुर।
त्यस्तो नराम्रोसँग त्यसरी जनतालाई भ्रष्टाचारीहरूले यसरी बिगारेको छ। देशको संस्कृतिलाई, देशको विकासको कामलाई, एउटा देश बनाउने जुन देशभक्तिको कुरा नगर्ने त्यहाँ चाहिँ तत्काल फाइदाको जुन कुरा हो लागि पैसा बाँडेर एकचोटि जान्छन्, तर खानेले जुन खान्छन् तिनका रक्तबीजले फेरि सन्तान अर्को उत्पादन गर्दाखेरिमा अर्को पुस्ता पनि हाम्रो भ्रष्टाचारी होला भने मलाई डर लागेको छ।
यहाँ जनताको नेता, हजुर, जनताको नेता, राष्ट्रिय नेता
ठिकै छ, मैले केही विचार दिने गरेको छु,
अब छ नि यहाँ आफू जनताको नेता, राष्ट्रिय नेता, अगाडिको कार्यकालमा यहाँले विकास गरे भन्नुभयो होइन, तर जनतालाई जगाउने काम अभियान चाहिँ किन कमजोर भयो कि किन त?
गरेँ।
यो कुरा चाहिँ अब जनताले चाहिँ बुझेनन्।
जुन क्षेत्रको मैले कुरा गरेको छु रौतहटको 1 नम्बर क्षेत्रमा, त्यहाँ 2051 सालमा मैले रामदुलारी देवी त्यहाँकै मान्छे, त्यहाँकै उम्मेदवार, मैले त्यहाँकै जन्मधरतीमा भएका रामदुलारी देवी एउटा महिलालाई, मधेसी महिलामा उम्मेदवारी नै पाउँदैन थियो पहिला त।
हजुर।
मधेसी महिला त झन् घुँघट तोपेर छोपेर जाने, कहिले पनि चुनाव लड्ने मान्छे थिएन नि। तर 51 सालमा मैले महिलालाई जुन खडा गरेको थिएँ, ती महिलालाई हेर्नको लागि पनि त्यहाँका कन्याहरू, बहुरियाहरू, जो बुहारीहरू, जो घुम्टा तानेर बिए पास एमए पास महिलाहरू आएर आँसु झार्थे कि ओहो यो त रामदुलारी कस्तो मान्छे होला, माननीयको चुनाव लड्दैछ, एमपीको चुनाव लड्दैछ, बाप लड्दै हेर्न जाउँ भनेर हेर्न आएका थिए। भनेपछि चेतना नभएको होइन, चेतना भएको हो, जनतामा जागरण चाहिँ भएको हो, महिलामा समेत भएको हो। तर त्यो चेतनाले होइन कि त्यो मान्छेलाई जब पैसा देखेपछि अथवा त्यो जुन एउटा नाता गोता अथवा कुनै भ्रष्टाचारीहरूको जुन मासु माछा देखेपछि जनता त्यतातिर गइहाल्दो रहेछ, आफ्नो चेतना नै अचेत हुँदो रहेछ भन्ने बुझियो अहिले।
अब कुरा अगाडि बढौँ न, अझै अब 5 वर्षपछि फेरि चुनाव आउनेछ होइन, त्यो बेलाको चाहिँ अभियान अब कस्तो रहन्छ यहाँहरूको? अब यो रणनीति कस्तो चाहिँ सुरु गरिरहनु भएको छ यहाँहरूले जनता जगाउने?
मैले तत्कालै मैले भर्खरै मैले एउटा इन्टरभ्यू मैले दिएको छु, जसमा मैले भनेको छु कि निश्चित रूपमा हाम्रो जुन जनतामा जुन कुरा जानु पर्थ्यो त्यो चाहिँ गएन होला कि कहीँ कहीँ कमजोरी भयो कि सङ्गठनात्मक तरिकाले भएन कि।
हजुर हजुर
मैले त हिमाल पहाड तराई कोही छैन पराई, मेची महाकाली हामी सबै नेपाली भनेर मैले जुन नारा दिएँ त्यसमा निश्चित रूपमा मधेसका पीडितहरू, मधेसमा पनि त शासन त पहिला पनि भएको थियो नि, तर त्यहाँ शासकहरू होइन कि त्यहाँको दलित, त्यहाँको जनजाति, त्यहाँको आदिवासी, त्यहाँको मतवाली, त्यहाँका जुन गरिबहरू अथवा धनी भए तापनि राजनीतिक रूपमा जुन गरिब थिए तिनलाई मैले चेतना दिएँ मधेसमा। र प्रथम प्राथमिकता मैले उनीहरूलाई खडा गरेँ उम्मेदवारीमा, चुनाव लड्नलाई, राजनीतिमा आउनलाई मैले उहाँहरूलाई जुन मैले एउटा आवेग ल्याएँ, जुन उहाँमा जुन उहाँ चेतना ल्याएँ, त्यो चेतना ल्याउने काम मेरो जारी भइसकेको छ, अझै पनि जारी छ। र त्यो मैले पाएको छु, उहाँहरूकोमा बहुत राम्रो छ भन्नुहुन्छ कि बडा राम्रो हुनुहुन्छ नेताजी र बडा राम्रो छ यो नेपाली जनता दल, नेपाली जनता दल सिद्धान्तै बडा राम्रो छ, तर पैसा चाहिँ खर्च गर्नुपर्छ भन्छन्। भनेपछि पैसोको वैश्विक युगमा उनीहरूले तत्काल फाइदातिर जाने गरेको हुनाले अलिक गाह्रो भइरहेछ। तर अहिले मैले प्लानिङ के गर्दैछु भने घर घरमा दैलो दैलोमा यो मेची महाकाली हिमाल पहाड तराई घर दैलो गर्ने अब मेरो अभियान यो 5 वर्ष अब आउँदैछ नि, यो पहिले अहिलेदेखि नै अब अस्ति भर्खर मागेको थिएँ भने सुरु गर्ने प्लानिङ थियो, तर केही कारणवश पार्टीको यो राष्ट्रिय सभाको चुनावको कारणले गर्दा यो राष्ट्रिय सभा चुनाव सकिन्छ, यसमा हामीले दर्ता गराएका छौँ। यसमा चाहिँ 2 नम्बर प्रदेशमा हाम्रो त सङ्गठन पनि छ, 1,23,000 स्थानीयमा भोट आएको छ। अस्ति भर्खर जुन स्थानीय भयो, मेयर उपमेयरहरू जित्नु भएको छ, हाम्रो वार्ड अध्यक्षमा जित्नु भएको छ। हामी त जम्मा 1 नम्बर 2 नम्बर प्रदेशमा मात्रै भाग लिएका थियौँ, अरू 4-6 वटा प्रदेशमा हामीले चुनाव स्थानीयमा भाग लिन पाएनौँ। त्यो कारण थियो देश द्वन्द्वमा थियो, त्यस कारणले हामीले भाग लिन पाएको थिएनौँ। अत यो 2 नम्बर प्रदेशमा त निश्चित रूपमा हामीले फेरि पनि राष्ट्रिय सभामा जिताउने प्रयास गर्ने हाम्रो योजना छ। र अरू बाँकी 6वटा प्रदेशमा पनि हामीले चुनाव लड्नुपर्छ, हामीले टिकट तयारी गर्दैछौँ र प्रदेश प्रदेशमा टिकट पठाउने योजनामा छौँ।
आगामी चुनाव
तर यो माघ मसान्तसम्ममा यो सबै सेटलमेन्ट होला, सिद्धिएला। सायद फागुन 7 गतेको जुन प्रजातान्त्रिक दिवस भन्छन् त्यो चाहिँ यो पार्टीको अब त्यसपछिको चाहिँ हाम्रो जुन प्लानिङ छ त्यो योजनालाई हामीले लन्चिङ गर्छौँ र त्यो लन्चिङ हामीले नेटवर्किङ सिस्टममा गर्दैछौँ। यसरी यो 5जना हाम्रो नेटवर्कपछि यो 5जनासँग अरू 5-5जना कसरी नेटवर्किङ हुन्छ, त्यसरी नेटवर्किङ सिस्टमबाट हामी हाम्रो पार्टीको सबै साथीहरूलाई लाग्ने र एकदम साहसिक कदम एउटा फेरि पनि चाल्ने। अझै पनि राजनीति भन्ने कुरो हार जितले होइन, नेपाली जनता दल को जुन अहिले सिद्धान्त दृष्टिकोण जुन छ त्यो अझै पनि देशलाई चाहिएको छ। केही कुराहरू त पुरा भएको छ, 30% त हाम्रो कुरा आएको छ, अरू पार्टीले ल्याइदिएको छ, तर हाम्रो कुराले गर्दा, हाम्रो दबाबले गर्दा, हाम्रो विचारको सम्प्रेषणले गर्दा प्रतिपक्षीहरू पनि हाम्रा विचारले लिएर केही कुरा लागू गरेका छन्। तर 70% अझै पनि अधिकारबाट वञ्चित यो नेपालको जुन दलित पीडित जनजाति आदिवासी पिछडिएको समुदाय ओबिसी जुन कि हिमाल पहाड तराईमा पनि मतवाली जातहरूलाई जस्तै मगर गुरुङ राई लिम्बू शेर्पा थामी कामी दमाई जुन छ त्यस्तो खालको जुन अल्पसङ्ख्यक जातिहरू छन् तिनले जुन सीमाङ्कनमा प्रदेशमा पाएनन् जो अधिकार, र त्यसै गरी फेरि त्यहाँ जातीय जनसङ्ख्याको आधारमा र क्षेत्रीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली जुन हाम्रो सिद्धान्त छ, जुन हरिचरण पथ मैले भन्ने गरेको छु, त्यो जुन सत्यवादी हरिश्चन्द्र पथ भनेको छु, नेपाली जनता दलको जुन पथ भनेको छु, शान्ति पथ तब हुन्छ यो देशमा निर्माण जबकि हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीले नेपालको यो राज्यको तीनवटै अङ्ग व्यवस्थापिकामा, कार्यपालिकामा, न्यायपालिकामा, सैनिक प्रहरी र निजामतीमा अरू आयोगहरूमा पनि समान सहभागिता जब हुन्छ तब बल्ल शान्ति हुन्छ यो देशमा। त्यसकारण त्यो लागू गराउनको लागि नेपाली जनता दलले जुन आज 24 वर्ष अगाडि जुन कुरा उठायो त्यो कुरामा हामी अडिग छौँ र हामी एक्लै छौँ भन्छन् उहाँहरूले। त एक्लै भनेपछि बृहस्पति सत्य हो भने त्यसले जरुर एक दिन काम गर्छ, त्यो एक्लै हुँदैन र एक्लै हुनु भनेको झुटो पनि होइन र हार्नु भनेको जित्नु भनेको जनतामा गइसकेपछि जनताले जुन दिनमा बुझिदिन्छन् त्यो दिनमा पैसालाई लात हान्छन् होला, दारू मछली मासुलाई लात हान्छन् होला र हामीलाई जिताएर ल्याउँछ। अहिले हामीले 52 जना क्यान्डिडेट खडा गरेका थियौँ तपाईँको प्रत्यक्षमा, जुन माननीय सांसदको लागि, केन्द्रको लागि र प्रदेश सभाको लागि।
हजुर।
त्यो हामीले होला हामीले जितेनौँ, तर हाम्रो स्थानीयमा जितेको छ र समानुपातिकमा जुन हाम्रो 49 जना क्यान्डिडेट थियो र हरेक प्रदेशमा 7वटै प्रदेशमा हाम्रो उम्मेदवार थियो, भोट आएको छ। जनताले जे सम्मान दिनुभएको छ त्यसलाई स्वीकार गर्दै हामी राजनीतिलाई अझ हाम्रो नयाँ ढाँचा, नयाँ प्लानिङ, नेटवर्किङ सिस्टमबाट हामी अब जाँदैछौँ र त्यो अभियान अब यो तुरुन्तै अब यो लागू हुन्छ।
पछिल्लो समय अब पछिल्लो मत परिणाम अनुसार वाम गठबन्धन होसिरहेछ, अब पार्टी एकीकरण पनि हुन्छ भन्दैछ। र अर्को कुरो के छ भने 50 वर्ष अब हाम्रो यो वाम सरकार रहन्छ भन्दैछ नि, अब यसलाई नेपाली जनता दलले कसरी लिन्छ?
न यस्तो छ, मलाई राम्रो लाग्यो यो वाम गठबन्धन भएको, राम्रो लाग्यो।
हजुर
किन राम्रो लाग्यो भने जुन डेमोक्रेट्सका जुन काङ्ग्रेसहरू भन्छन् नि, आफूलाई डेमोक्रेट्स भन्छन्, जुन राप्रपाहरू राजावादीहरू जुन पहिला थिए त्यो डेमोक्रेट भएको छ नि, यिनीका ठुला ठुला घमण्डहरूलाई चकनाचुर पार्नलाई निश्चित रूपमा वाम गठबन्धनमा दुईटा ठुलो पार्टीको मिलन भनेको यसलाई धक्का दिनु नै हो।
हजुर हजुर।
भोट त आएको छ काङ्ग्रेसको पनि, काहीँ न काहीँ 10 भोटले हारे होला, तर भोट त आएको छ नि काङ्ग्रेसको पनि।
नेपाली
पैसा त्यसले पनि धेरै खर्च गरेको छ नि काङ्ग्रेसले, राजपाले पनि पैसा धेरै खर्च गरेको छ, तर त्यो अनुपातमा वाम गठबन्धनको अलिक बढी आएको छ र त्यो गठबन्धनले सरकार चलाएर राम्रोसँग चलाओस् भन्ने मेरो आशा चाहिँ छ, मेरो अग्रिम शुभकामना चाहिँ छ।
हजुर
तर यिनी वाम भनेको एक ठाउँ कहिले हुन्नन्, त्यो संसारको नियमै छ, वाम एक ठाउँ कहीँ हुँदैनन्। यिनीहरूको अवसरवादी दुईटा दामवादीहरू, दाम गठबन्धन, यो वाम गठबन्धन यो दामको गठबन्धन भएको छ र दाममा कुरा मिलेन भने फेरि पनि यिनीहरू एक ठाउँ रहन सक्दैन।
यसले
यो तपाईँले निश्चित रूपमा बुझ्नुहोस्। अहिले जनतालाई धोका नदिनको लागि भए पनि देखावटीमा चाहिँ यिनीहरू सरकार चाहिँ एक ठाउँमा बनाउँछन्, त्यो चाहिँ पक्का पक्की छ।
हजुर
मैले जुन एनालाइसिस गरेको छु त्यो एक ठाउँमा सरकार चाहिँ बनाउँछन्, पछि फेरि यस्तो मिलेन उस्तो मिलेन भन्दै जनतालाई ठग्दै फेरि यिनीहरू छिट्टै फुट्छन्, यो पनि मलाई थाहा छ।
फुट्ने चाहिँ नेपाली जनतालाई थाहा छ।
त्यो मलाई पनि थाहा छ नेपाली जनतालाई
अब हेरौँ न अहिलेकोमा अब परिस्थितिमा समयमा विगतमा के भन्थ्यो भने प्रचण्डजीले नेकपा एमाले भनेको न भाले न नपोथीको पार्टी, पहिलो कुरो। दोस्रो कुरो के भन्नुहुन्थ्यो, पहिचान विरोधी पार्टी। तेस्रो कुरो के भन्नुहुन्थ्यो भने एमाले भनेको भ्रष्टाचारको जड भएको पार्टी भन्थ्यो र पछिल्लो वाम गठबन्धनको लहर पनि आयो। अर्को कुरो फेरि के छ भने अब अहिले विश्लेषकहरूले यो कुरालाई हेरेर देशलाई चाहिँ चाहिएको थियो वाम गठबन्धन भन्ने गरेका छन्। अर्को कुरो के भन्दैछन् भने पहिचानको कुरा, दलित उत्थानको कुरा, जनजाति आदिवासीको उत्थानको मुक्तिको कुरा गर्ने पार्टीहरू जुन जुन जातीय तरिकाको पार्टी, क्षेत्रीय पार्टी थिए, सबैको पत्ता साफ भयो भन्छन्। अब यसमा के भन्नुहुन्छ यहाँले चाहिँ, पत्ता साफ हुन्छ यहाँ भएको छ कि छैन?
होइन, एकदम राम्रो कुरा गर्नुभयो। र यो मैले कहाँनिर देखेँ भने जब मैले शान्तिपूर्ण आन्दोलनमा जुन 2050 साल ताका 52 साल ताका मैले एउटा मिटिङ गरेको थियो कोटेश्वरमा वामहरूसँग, जनमोर्चासँग, त्यतिखेर जनमोर्चा थिए बाबुरामहरू, त्यतिखेर मोर्चाको मिटिङ भएको थियो, त्यहाँ मलाई पनि बोलाएका थिए र म पनि वामपन्थीबाट आएको मान्छे, मलाई पनि अलिकति त्यहाँ वामपन्थीहरूले केही न केही कुराहरू रुचाउँछन्।
हजुर
अनि के भन्थे भनेदेखिमा यो काटमार गरेर मात्रै राजनीति हुन सक्छ, नत्र भने हुँदैन, मान्दैन। यो हो लातका देउता लातका भूत बात नै मान्ता है भन्ने प्रचण्डले जुन भन्थे पहिला जुन कुरा, यी सबै झुट्टा फुसा रहेछन्। यी सबै के रहेछ भने एउटा बाहुन ग्रुप ठुलो एमालेमा शासन गरिरहेछ, ब्राह्मणवादी शासनहरूले, राजाले खडा गरे हो नि त पहिला, यसलाई त कम्युनिस्टहरू भनेर केशरजङ रायमाझीलाई देख्नु भएन, राजामाथि विलिन भएर गए।
हजुर
भनेपछि यिनीले त्यतिखेर झापाली काण्डबाट सुरु गरेका हुन्। र अर्को समूह जुन थियो उनले चाहिँ के गर्छ भने माओवादी भनेर खडा गरे बाबुरामहरू गोर्खालीहरूले, यी प्रचण्डहरू गोर्खातिरका, यिनीहरूले यसरी खडा गरे र दलितलाई, जनजातिलाई, आदिवासीलाई बिस्तारै बिस्तारै अधिकार लिँदै जाला कि भन्ने एउटा डर त्रास भएर छ। त्यस कारणले त्यसैलाई प्रयोग गरेर यो मियाँ की जुत्ती मियाँ के सर्पे भनेर एउटा उर्दूमा भन्छ, त्यसै गरी यो दलितहरूको जुत्ता दलितहरूकै टाउकोमा, जनजातिहरूको जुत्ता जनजातिकै टाउकोमा, मधेसीहरूको जुत्ता मधेसी पीडितहरू जुन छन् उनीहरूको जुत्ता उनीहरूकै टाउकोमा हिर्काउनको लागि यो ब्राह्मणवादी चाल गरेर माओवादीमा 17,000को हत्या गराउनु, तामाङहरू जति जम्मै मर्नु मार्नुमा गर्यो, युज गर्यो, प्रयोग गर्यो। मधेसी पनि दलितहरू, जनजातिहरू, आदिवासी जो मतवादीहरू उनलाई पनि सार्कीलाई र पासवानलाई बढी अगाडि बढाएर दलितहरूमा पनि र त्यो साउजीहरूलाई पनि बढाएर लडाइँ लडाए र अर्को ब्राह्मणवादी सत्ता एउटा खडा गरेछ प्रचण्डको, र अर्को जुन केपी ओली पक्षको छ त्यो ब्राह्मणवादी सत्ता, यिनीहरूले एउटा वाम गठबन्धन आवश्यकता थियो भनेर जुन ढकोसला दिइरहेछन्, यो वाम गठबन्धनको आयु धेरै छैन। एउटा टर्म सरकारको जुन वर्ष दिन अथवा 2 वर्षभित्र यिनीहरू फेरि पनि भत्किन्छ भने बुझ्नुहोस्।
अलिकति प्रसङ्ग बदलौँ मान्यज्यू होइन।
हजुर
अब यहाँ तराईबाट उठ्नुहुन्छ विशेष गरेर होइन, यहाँको पुर्खौली घर पनि तराई नै हो। तर यो पछिल्लो समय यो चिसोमा चाहिँ एउटा शीतलहर आइरहेछ नि, तराईवासी तराईमा आइरहेछ।
हजुर हजुर।
यो शीतलहरमा न्यानो अभियान के लिइरहनु भएको छ? अब यी निकायहरू अब त्यहाँ चाहिँ अब भनौँ न, अब त्यहाँ विभिन्न फेसिलिटी दिने कुराहरू निकायहरूमा चाहिँ यहाँलाई थाहा छ। यहाँ राष्ट्रसँग, संसदसँग, सरकारसँग चाहिँ नजिक भएको मान्छे अभियान के लिइरहनु भएको छ कि छैन?
यस प्रसङ्गमा मैले दुईचोटि भेटेँ शेरबहादुर देउवालाई, प्रधानमन्त्रीलाई, र प्रतिपक्षीहरूलाई पनि मैले भन्ने गरेको यसबारेमा भुल्नु पर्यो भनेर मैले भनेको छु।
हजुर हजुर
विदेशी कूटनीतिज्ञलाई पनि मैले दुईटालाई मैले भेटेको छु यो दौरानमा अहिले।
हजुर हजुर
र एउटा ट्विटर फेसबुकहरू हुन्छ नि आजकल त सामाजिक सञ्जाल छ, तपाईँहरू त नेटवर्कमा सामाजिक सञ्जालमा भिजिएको पत्रकारहरू तपाईँहरू हो, तपाईँले हेर्नुहोला। एउटा ट्विटरमा मैले अङ्ग्रेजीमा मैले मेरो @Haricharan Shah अथवा @Nepali Janata Dal, दुईवटा ट्विटर छ हाम्रो, एउटा पार्टीको संस्थागत र एउटा मेरो व्यक्तिगत नेपाली जनता दल र हरिचरण शाह।
हजुर।
त्यो ट्विटरमा मैले एउटा लेखेको छु, तपाईँलाई मैले सम्झाउन चाहन्छु र त्यो कोट गर्नुहोला तपाईँहरूले हेरेर कि यदि मधेसमा मान्छेहरू मरिरहेछन्, जाडोले मरिरहेछ यदि भनेदेखिमा सबभन्दा पहिला मान्छे मर्नु पर्थ्यो डोल्पामा, हुम्लामा, जुम्लामा, रसुवामा, उता पनि मर्नु पर्थ्यो नि मान्छे, त्यता मरेन। मान्छे मऱ्यो कहाँ?
तराईमा।
मधेसमा। जाडोले मर्ने हो भने त पहिला त्यहाँ मर्नुपर्ने हो नि। त्यस कारणले मलाई यो विश्वास छैन कि जाडोले मरिरहेछन् त्यहाँ। र यदि गरिबीले मरिरहेको छ मधेसका मान्छेहरू भनेदेखिमा, गरिबीले यदि मधेसका मान्छे मरेको छ भने, गरिबी भएर त्यहाँ लुगाफाटो नभएर मरेका छन् भनेदेखिमा, तिनीहरू गरिबीले मरेछन् भनेदेखिमा खाना नपाएर मरेको त हो नि। भनेपछि त गर्मीमा पनि मर्नुपर्छ गरिबहरू, जाडोमा मात्रै किन मर्दैछन्? अत मैले के लेखेको छु भने, र मैले तपाईँको मिडियाबाट भन्न चाहन्छु कि आजको कुरा तपाईँले भनिदिनु होला कि जनताले जुन बाढी पीडितमा कोशीको बाँधले भत्काएको घर, कोशीको बाढीले जुन भत्किएको घर, अस्तिको भीषण बाढीले भत्किएको रौतहट जिल्लाको, सर्लाही जिल्लाको जुन एकदम जुन एक एक तला पुरिएर बनेका घरहरू जुन भत्किएर ध्वस्त भएर गए, तिनका घर नबनेको हुनाले सरकारलाई मैले आजभन्दा अगाडि 7 वर्ष अगाडि मैले माधव नेपाल सरकारलाई मैले दिएको थिएँ ह्यामलेट्स फर होमलेस भनेर। मैले हजारौँवटा लाखौँवटा त्यस्ता घर बनाउन पाएँ भनेदेखिमा गरिबहरूको लागि, जसको घर छैन त्यसको लागि कमसेकम झोपडी छाप्रो हुनु पर्यो नि राम्रो, जहाँ कि चिसो चिसो हावा नछिरोस्, शीतलहरीको हावा नछिरोस्, र तब न त्यो मान्छेलाई न्यानो हुन्छ, न्यानो ठाउँमा भित्र बस्न पाउँछ। त्यस कारणले यो देशमा सबभन्दा पहिला आवासको व्यवस्था हुनुपर्छ। त्यहाँ आवासको व्यवस्था अलि राम्रो भयो भनेदेखिमा त्यहाँ स्वास्थ्य पनि त्यसको बिग्रिँदैन, ज्वरो लाग्दैन, निमोनिया लाग्दैन। र त्यसपछि जब ज्वरो निमोनिया लागेन भने मान्छे त स्वस्थ रहन्छ नि, त्यसपछि उसले काम गर्न पाउँछ र काम गरेपछि त्यसले दाम पनि पाउँछ। भनेपछि यो सबभन्दा नेचुरल जुन पहिला जेन्युन आवश्यकता जुन छ त्यसको बारेमा मैले इन्जिनियर मान्छे म एउटा डिजाइन गरेर दिएको छु। त्यो मैले फेरि पनि अर्थमन्त्रीलाई भर्खर अस्ति कुरा गरेको छु र भारतीय राजदूतवासलाई पनि कुरा गरेको छु, चाइनिज राजदूतवासलाई पनि कुरा गरेको छु। मैले कि तिमीहरू यस्तो खालको देऊ न, कम्बल दिन्छौ तिमी, कम्बल त दिन्छौ, फेरि अहिले यसपालि कम्बल दिन्छौ 10 लाख रुपियाँ खर्च गर्छ, फेरि अर्को साल जाडो आउँछ त्यो बेलासम्म कम्बल हराइसक्छ, अर्को साल फेरि जान्छ कम्बल दिन्छौ।
हजुर।
तिमी यो जनतालाई गरिबमाथि शासन गर्ने षड्यन्त्र हो यो सरकारको र त्यो समाजको, धनाढ्य समाजको शोषक सामन्तीको षड्यन्त्र हो यो। कम्बल बाँड्ने होइन कि त्यसलाई घर बनाउने कुरा गर, त्यसलाई पर्मानेन्ट उपाय देऊ जसले गर्दा चिसोबाट मान्छे नमरोस्। यी कुरा तपाईँले प्रचार प्रसार गरिदिनु भयो भने, यो कुरा यदि सरकार कहाँ पुग्यो भने सरकारले निश्चित रूपमा आजभन्दा 7 वर्ष अगाडि जुन मैले प्रोजेक्ट जुन दिएको छु ह्यामलेट्स फर होमलेस, घरविहीनहरूको लागि छाप्रो, त्यो योजना यदि लागू हुने भयो भने त्यो चाहिँ बडा राम्रो हुनेछ र जनताले कहिले पनि चिसोले मर्नुपर्ने छैन। तपाईँको बहुत यो समसामयिक प्रश्न थियो, सायद मैले जवाब दिएको होला।
मान्यज्यू, महत्त्वपूर्ण कुराकानी भयो यहाँसँग। अन्त्यमा केही छ भने भनिदिनुहोस्।
मैले यति मात्रै भन्न चाहन्छु कि जनताको हातमा गणतान्त्रिक शासन गएको छ र गणतान्त्रिक शासन भनेको सङ्घीयता सहितको कहा छ र सङ्घीयतामा जुन क्षेत्र निर्धारण अथवा जुन प्रदेशको केन्द्रहरू जुन भएको छ, विवाद छ, त्यसमा आन्दोलन नगरून् जनताले, प्रदेश सभाले त्यसलाई निर्णय गर्नेछन्। र सङ्घीयतामा गाउँपालिका नगरपालिका पछि 753वटा त अब स्थानीय गइ नै सक्यो सरकार भनेपछि सङ्घीयता लागू भएको छ र प्रदेशको पनि राजधानीहरूको लागि अस्थायी तोकिएको छ। त्यस कारणले मलाई त राम्रो लाग्थ्यो नि कि मलाई तपाईँ आज जुन टेलिभिजनले इन्टरभ्यू लिनलाई यहीँ आइपुग्नु भयो नि, मलाई कति सजिलो भएको छ, तर तपाईँको स्टुडियोमा जानु पर्यो भने मलाई त गाह्रो हुन्छ नि। त्यस कारणले सबैले आफ्नो नजिकमा हुनुपर्छ सबै सुविधा भनेर मानिसको आम स्वभाव हो, नेचर हो, त्यसको प्रकृतिले मेरै घरमा सबै थोक कार्यालयहरू भइदिए हुन्छ कि, मेरै नजिकमा सबै थोक पाइदिए हुन्थ्यो कि, राजधानी मेरै गाउँमा उहीँ धनकुटा भइदिए हुन्थ्यो, अथवा मेरो गाउँ सर्लाहीको सागरनाथ जङ्गलमा भइदियो भने मेरो जिल्लामा विकास हुन्छ भन्ने अवधारणा छ। त्यो विकास चाहिँ सरकारको जिम्मेवारी छ, हरेक कुना काप्चामा पनि विकास लैजानुपर्छ। त्यसको लागि हामी जनताले म सन्देश दिन चाहन्छु कि सबैले शान्तिपूर्ण तरिकाले यो संहितालाई लक्ष्य, गणतान्त्रिक शासनलाई, संहितालाई यसलाई लन्च हुन दिउँ, यसलाई कार्यान्वयन हुन दिउँ। बाँकी कुरा अरू अधिकारविहीन कुरा जे छ संविधानमा त्यसलाई समाधान र संशोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने म जनतामा यति कुरा दिन चाहन्छु। धन्यवाद। जय जनता।
हस्, धन्यवाद।